दान गर्दाखेरि असल असल वस्तुहरू हामीले दान गर्नुपर्छ है। त्यसरी वर्णन गर्ने।
यो रोल रहेछ मेरो रहेछ।
आज योभन्दा भित्र नगइरहने हो।
सुजन कार्कीको कुन रोल रे? सुजन यता हेर न, कुन रोल रे तिम्रो? तिम्रो कुन रोल रे?
भाइको बडी गार्ड।
होइन
आठ
ए भाइ यता आऊ, मेरो भाइ यता आऊ, तिम्रो रोल भन त।
मेरो बन्छ यस्तरी बस्नु, यस्तरी बस्नु, म बस्नु मात्र बस्नु।
के रे? बस्ने मात्र मात्र बस्ने हो नि।
अनि हातमा त यस्तो भयो, म यस्तो
अनि
भित्रबाट चरा जस्तो मास्क जस्तो।
भाइको रोल के हो? भाइ तिम्रो रोल के हो?
भोलिपल्ट सुतेर उठ्दा टक्क नम्रो पोको परेको
दाइको रोल चाहिँ
ब्रह्माजी।
ब्रह्माजी।
अरू छ क्या यहाँ? तिम्रो कपाल चाहिँ दामी रहेछ, वाल रहेछ कपाल।
खतरा देखाएको मलाई। फोटो गरौँ।
तिम्रो रोल चाहिँ के हो भनिदेऊ त।
मेरो हिरण्यकश्यप राक्षस।
राक्षस नै हो तिमी?
ल ल
आया सही देखाएको छ तिमीलाई। यही लाएर हिँड तिमी,
यसलाई नि
यही लाएर हिँड। हामी अहिले कालिका मन्दिरमा छौँ। अहिले 9:43 भयो।
सन्तान चाहिएको थियो। सन्तान चाहिसकेपछि ब्राह्मण साह्रै प्रसन्न र साह्रै खुसी हुनुभयो। खुसी भइसकेपछि ब्राह्मणले के भन्नुभयो भने अब त्यो गाई
जान्छु होइन, उता हे अनि म उता तपस्या गर तपस्या गर ब्रह्माजी गएर म वरदान दिइसकेपछि अनि म घर आउँछु होइन, त्यो अगाडि त्यहीँ बसबाट अब घर आउँछ घर आए जस्तो गरेर अनि म अनि बोलाउँछु, हे द्वारपाल, हे द्वारपाल कहाँ गयो भनेर बोलाइसकेपछि अन्त दुईजना तपाईँ दुईजना एकजना आउने, दुईजनै आउने है।
यो भाइ लिएर आउने?
अँ त्यो भाइ पछि भएर बनाउँछु, दुईजना मात्रै आउने। अनि मैले राक्षसी महाराज कि जय भनेको हात जोडेर निहुरे जस्तो गर्छु है।
मेकअप भएर थियो। हजुर महाराज की जय त उहीँबाट भनिदिन्छ तपाईँहरूले यसरी हात
महाराज कि जय तपाईँ यसो निहुरेर नमस्कार गरेर जस्तो गर्नु दुईजनाले, अरू केही गर्ने भने त्यसरी। अनि म जे भन्छु त्यही मान्नु भइगयो। ल ठिक तब उभिने हो।
लठीले नि ठ्याक्क उभिने मात्र होइन तिम्रो रोल?
रोले लठी लिएर उभिने हाम्रो
टर्च बाल्नु त म त्यो कमान्डोको अनि मलाई यहाँ
बाटो भएर मास्क लगाइहाल्यो त।
मैले लाएन,
ठिकै छ नि त, अनि के राम्रै हो नि।
खिच दाइहरूको दाइहरू पपुलर मान्छेहरू खिच।
हाम्रो युट्युबमै आउँछ, टिकटकमा होइन।
केमा
युट्युबमै आउँछ।
यो के
मदन देउला
मदन देउला
मेकअप चाहिँ
मेकअप भइरहेछ दाइ है।
अहिले खत्रै मेकअप आयो नि, अहिले एकछिनपछि सब डराएर भाग्ने रे होइन।
कस्तो अनुभव?
भाग्नु हुँदैन।
अनुभव मलाई चाहिँ कडै भइरहेको है।
हाम्रो हिरो भाइ, सबभन्दा सानो भाइ है,
मुजी प्रहलाद हो,
भक्त प्रहलाद।
हिरण्यकश्यपको छोरा, भगवान विष्णुका भक्त।
ल बर्बाद पार।
मास्क लान, मास्क लान।
यति वर्ष बवाल देखाएको छ भाइ, हेर त है, यहाँ हेर न, यहाँ हेर न है,
च्याङमा कहाँबाट आएको है?
डेन्जर देखा भने
हिमालबाट झरेर देखाएको है।
हजुर
साँच्चीकै भूत जस्तो देखा। तिमी यति गयो भने त कसम सबै भाग्छ होला राति गयो भने त।
यत्तिकै यत्तिकै अहिले लाइट परेको छैन, त्यही भएर त्यहाँ लाइटै लाइट हुन्छ।
अहिले लाइन नआइकन हाम्रो काम रोकिने भइगयो। अब
भाइ चाहिँ हिरो देखाएको छ यार, लास्टै मन पऱ्यो मलाई।
तर्साइदिएन मास्क लगाएर।
बज्यो निभाइदिनु न।
बज्यो।
ए छोटका महाराज कहाँ डराएको यार?
भइरहेको दाइ। घरबाट सप्ताह सुन्नु भन्दा पनि एक्टिङ हेर्नु भनेर आएको, अहिले आफै एक्टिङ गर्नु परिरहेछ।
पहिला चाहिँ मारेन भगवान्लाई, भगवान्लाई त बाउ हो नि होइन।
बसेको आइछि एक्टिङ गर्नु परिहाल्यो।
यो
अब मेरो रोल भनेको बोचो।
बासन लगाइदेऊ न एकचोटि सर्लक्क।
उहाँ चाहिँ तपस्या गरेर बस्ने।
के हुन्छ भने नि, पहिले म जान्छु, म गएर ब्रह्माजीको तपस्या गर्छु। ब्रह्माजीको तपस्या गरिसकेपछि ब्रह्माजीले वरदान दिनुहुन्छ। वरदान दिइसकेपछि अनि म वरदान पाएर म घर आउँछु। घर आइसकेपछि अनि म द्वारपाललाई बोलाउँछु। द्वारपाल आउँछन्, म हटाउँ। द्वारपाल आइसकेपछि अनि म छोरालाई बोलाउँछु। छोरा बोलाइसकेपछि छोरा जान्छ। छोरा गइसकेपछि अनि म गुरुलाई बोलाउँछु। गुरुलाई बोलाएर म छोरालाई पढ, दुईवटा शिक्षा सिकाउनु भनेर पठाउँछु। दुईवटा शिक्षा पठाउनु सकेपछि पहिलोचोटि जान्छ, 6 महिना बसेर पढ्यो भनेर आउँछ। अनि फेरि 9 महिना पढेर आउँछ। त्यसरी आइसकेपछि अनि यसलाई म मार्न भनेर हात्तीलाई टेकाउन लाउँछु, के के सबै त गर्न सर्प टोकाउन लाउँछु। अनि बहिनी होलिकालाई आगोबाट नडर्ने वरदान हुन्छ। अनि त्यसलाई चाहिँ बहिनीको काखमा राखेर यसलाई डराइ आगो लगाइदेऊ भनेर भन्छु। भनिसकेपछि त्यो गरिसकेपछि अनि त्यसलाई अन्तिममा होलिका आफै मर्छ, यसलाई केही हुँदैन। त्यो भएपछि तँलाई कसले बचायो, तेरो भगवान् कहाँ छ भनिसकेपछि अनि भगवान्लाई एउटा खम्बाबाट प्रकट हुनुहुन्छ। प्रकट भइसकेपछि अनि भगवान् र मेरो युद्ध हुन्छ, द्वारपालहरू सबै साइड लाग्नुहुन्छ।
हामी फेरि भन्नु त के गरेर बोलाउँछु यिनीहरूलाई?
तपाईँको नाम हो सन्ना।
सन्ना मुन्डा भनेर।
त्यो हुँदैन, म नाम चेन्ज गरेर बोलाउन सक्छु नि, चिन्टे भुन्टे भनेर बोलाउन सक्छु।
यहाँ रोल परिवर्तन हुन्छ त्यो।
जे भने बोलाउनु खोज्नुहुन्छ।
म द्वारपाल मात्रै भनेर बोलाउँछु यहाँ अगाडि पहिले बोलाउँदाखेरि त, अनि पछि चाहिँ अनि नाम चेन्ज गर्छु क्या, यो नाम दिएर यो नाम दिएर भनेर नाम चेन्ज गर्छु। अनि त्यसपछि अनि त्यही नामले काम गराउने गर्छु क्या। कता सकिसक्यो त अब बेला हुन लाग्यो त।
हिरण्यकश्यप नाम हो मेरो, जसले हिरण्यकश्यपको पाप गर्छ त्यसलाई मारेर म यमलोक पुर्याइदिने गर्छु। तपाईँले मलाई त्यो छलिया विष्णुले मेरो भाइ हिरण्याक्षलाई छल गरेर मारेको थियो। अब म ब्रह्माजीको तपस्या गरेर वरदान प्राप्त गरेर त्यही विष्णुलाई मारिदिन्छु।
ब्रह्मणे नमः। ॐ ब्रह्मणे नमः। ॐ ब्रह्मणे।
मैले सबै चरा चुरुङ्गीहरूलाई लखेटेर तपस्या गर्न बस्यो भनेको फेरि सुगाको बच्चा कहाँबाट आएर नारायण नारायण भन्दैछ। अब म अर्कै ठाउँमा गएर तपस्या गर्छु।
ॐ ब्रह्मणे नमः। ॐ ब्रह्मणे नमः। खै ब्रह्मदेव आइपुग्नु भएन, निकै तपस्या गर्नुपर्छ। ब्रह्मणे नमः। ब्रह्मणे नमः।
ब्रह्मणे नमः।
हे कश्यप नन्दन, उठ कश्यप नन्दन।
ब्रह्मणे नमः।
हे कश्यप नन्दन, उठ उठ, म आइसकेँ कश्यप नन्दन।
ब्रह्मदेव, प्रणाम ब्रह्मदेव।
आयुष्मान भव कश्यप नन्दन, आयुष्मान भव। तिमी जस्तो तपस्वी त भूतो न भविष्यति कश्यप नन्दन, न पहिले थिए न पछि जन्मन्छन्। तिमी वरदान माग कश्यप नन्दन, जे माग्छौ म दिन तयारी छु।
हे ब्रह्मदेव, यदि हजुर मलाई वरदान दिन चाहनुहुन्छ भने अरू त के नै वरदान माग्नु र प्रभु, मलाई अजर अमरताको वरदान दिनुहोस् ब्रह्मदेव।
हे कश्यप नन्दन, अजर अमर त म आफै छैन, त तिमीलाई मैले अजर अमरताको वरदान कसरी दिउँ? अरू नै कुनै माग कश्यप नन्दन।
हे ब्रह्मदेव,
यदि हजुर ब्रह्म त मलाई वरदान दिन सक्नुहुन्न थियो भने किन आउनुभयो ब्रह्माजी त वरदान दिन्छु भनेर?
त्यसो कुरो होइन कश्यप नन्दन, अब अजर अमरताको वरदान त म दिनै सक्दिनँ, म त अनित्य छु, त्यही भएर अरू नै कुनै वरदान माग।
ठिक छ, यदि त्यसो हो भने म अरू दुई चारवटा वरदान माग्छु, त्यो त दिन सक्नुहुन्छ नि?
अवश्य कश्यप नन्दन माग।
हे ब्रह्मदेव, यदि त्यसो हो भने मलाई यो वरदान दिनुहोस् कि मेरो मृत्यु न कुनै सजीवबाट होस् न कुनै निर्जीवबाट, न कुनै पशुबाट मृत्यु होस् न कुनै मनुष्यबाट, न कुनै शस्त्रबाट मेरो मृत्यु होस् न कुनै अस्त्रबाट,
तथास्तु कश्यप नन्दन, तथास्तु कश्यप नन्दन, तथास्तु कश्यप नन्दन,
न त मेरो मृत्यु जलमा होस् न थलमा।
तथास्तु कश्यप नन्दन,
हजुरले सृष्टि गर्नुभएको 12 महिनामा मेरो मृत्यु नहोस् ब्रह्मदेव।
तथास्तु कश्यप नन्दन, तथास्तु कश्यप नन्दन। तर वरदानको सही सदुपयोग गर्नु है। अहिले म हिँडेँ।
ठिक छ ब्रह्मदेव, हजुर जानुहोस्। कसरी सदुपयोग गर्नुपर्छ त्यो कुरो मलाई राम्रोसँग थाहा छ। अब त मैले ब्रह्माजीको वरदान पनि पाइसकेँ। अब म त्यो छलिया विष्णुलाई अवश्य मार्न सक्छु। अब म आफ्नै घरतिर प्रस्थान गर्नु पर्यो। होइन, आज मेरो घरमा कोही पनि छैनन्, द्वारपालहरू पनि छैनन्। होइन, सबै कहाँ गएछन् आज? द्वारपाललाई बोलाउनु पर्यो। ए द्वारपाल!
महाराज के जय हो महाराज।
होइन, तिमीहरू कहाँ गएका छौ?
आउँदैछौँ है महाराज, आउँदैछौँ, अलि बाटो अप्ठ्यारो छ, हामी बिस्तारै बिस्तारै आउँदैछौँ महाराज, आउँदैछौँ महाराज, आउँदैछौँ।
छिटो आऊ।
महाराज के जय हो महाराज। आज्ञा होस् महाराज, हजुर त तपस्या गर्न जानुभएको थियो, हजुरको तपस्या सफल भयो?
होइन, बल्ल बल्ल महाराज तपस्या गरेर आएको छ, एउटा कुर्सी ल्याउन सक्दैन?
एहे महाराज गल्ती भयो, म तुरन्त कुर्सी लिएर
जाऊ कुर्सी लिएर आऊ। यदि कसैले दिएन भने त्यसलाई घोक्याएर मुन्ट्याएर टिपेर पछारेर कुर्सी लिएर आऊ।
यता यता छ। हुन्छ महाराज, ए आइसक्यो कुर्सी।
ए आइसक्यो।
लु हजुर राज गरी बक्सियोस् महाराज, बसी बक्सियोस् है महाराज, बसी बक्सियोस् महाराज। ए महाराज, महाराज गल्ती भयो महाराज, गल्ती भयो महाराज, क्षमा गर्नुहोस् महाराज।
कसले तानेको कुर्सी पछाडि? कसले तानेको?
ए महाराज यसको अनुहार त राम राम, मैले त हेरे नि रहन्छु है महाराज।
यसलाई केही गर्नु होइन।
पुतना हो क्या हो?
के पारा हो?
ए त्यस्तो छ असली अनुहार चाहिँ।
अनुहार लुकाएर आउँछस् महाराजको अगाडि?
लो महाराज हजुर बसी बसी।
साँच्चै तिमीहरूको नाम
के नाम हो महाराज हाम्रो? हामी त बिर्सिसक्यौँ।
राखिदिउ चिन्टे भुन्टे।
राखिदिनु। ए चिन्तेर भन्दै हुन्छ महाराज, हुन्छ। हजुर बसी बक्सियोस्, हामी
फेरि तपस्या गर्दा गर्दा साह्रै शरीर दुखेको छ, यसो मालिस गर।
हुन्छ महाराज, हामी हजुरको शरीर दबाइदिन्छौँ है। लो महाराज, हो महाराज घाँटीतिर पनि दबाइदिउँ।
घाँटी चाहिँ हुँदैन ल। साँच्चै म तपस्या गर्न जाँदाखेरि मेरी पत्नी कयाधु गर्भिणी थिइन्, के भएको छ नि?
महाराज सुन्नुभयो भने हजुर खुसीले उफ्रिनुहुन्छ महाराज। हजुरलाई पुत्र लाभ भएको छ, छोरो जन्मिया छ।
पुत्र लाभ भएको छ। हे चिन्टे, जा गएर मेरो छोरोलाई लिएर आइज।
जो आज्ञा महाराज।
पछि बस, त पसिनस् भने मेरो शरीरलाई खराब हुन सक्छ।
हो महाराज, महाराज भन्दा द्वारपालै बलियो।
त्यो भएर म द्वारपाल पनि हेरेर बनाउँछु।
हो महाराज, हो
होइन, ए द्वारपाल,
महाराज आउँदैछु। हजुरको सानो छ नि त छोरो, अलि बिस्तारै हिँड्दै हुनुहुन्छ।
सानो तँलाई ठुलो भइसकेछ।
पिताश्री प्रणाम।
प्रणाम बाबु। होइन, बाबु छोराको अनुहारको काटी कुटी मिल्दो रहेछ।
काटी कुटी छ महाराज, काटी।
हे बाबु बस।
छैन, तँलाई तेरो आमाले म तपस्या गर्न गएपछि खाना दिन छैन त हात,
महाराज म यस्तै आजकल
तर ठिकै छ, तँ छोराका ठिक ठिकै नै छ।
हो
हे द्वारपाल, कति पर्छस्, उठ बाबु उठ।
महाराज, आज्ञा गरिबक्सु।
अब मेरो छोरो आइपुग्यो, मलाई कुनै टेन्सन छैन।
हो
अब मेरो छोरो पढ्ने बेला भइसकेछ यसको, जाऊ गएर गुरुलाई लिएर आऊ,
हो अवश्य महाराज, अवश्य।
छिटो गरेर लिएर आऊ, ढिलो नगर।
हुन्छ महाराज, अब म अलि मोटो घाटो मान्छे, बिस्तारै हिँड्छु नि।
मोटो भए पनि हिँड्ने स्टाइल चाहिँ मलाई ठिक
अलि अलि यता ल, त्यहाँ करेन्ट छ, ऊ छुनै आँटिसक्नुभयो अलि। हो गुरु पनि निकै बुढो भइसक्नुभएछ, हिँड्नै सक्नुहुन्न, रात छिपिसक्यो।
होइन गुरुदेव,
प्रणाम कश्यप नन्दन, प्रणाम
होइन
प्रणाम गुरुदेव।
होइन, ब्रह्माजी र गुरु एउटै पर्नुभएछ है क्या?
होइन होइन, म सन्डामर्क गुरु
ब्रह्मदेवको पनि भित्र कटु देखिएको थियो, गुरुको पनि कटु नै देखिएको थियो।
महाराज, म सन्डामर्क गुरु, आज्ञा होस्, किन बोलाउनु भयो,
ए गुरुदेव, मैले एउटा त कुरो बिर्सेछु, अब प्रणाम गरेँ।
के छ भन्नुहोस्। आयुष्मान भव कश्यप नन्दन।
हेर्नुहोस् गुरु, आज मेरो छोरा प्रहलाद म तपस्या गर्न जाँदा जन्मेकै थिएन, म आउँदाखेरि त पढ्ने योग्य भइसकेछ। यसलाई लगेर यस्तै दुईटै शिक्षा पढाउनुहोस्, यस्तो त्यस्तै शिक्षा पढाउनुहोस्, मभन्दा पनि धेरै शक्तिशाली बनाउनु पर्यो गुरुदेव।
अवश्य अवश्य कश्यप नन्दन, तपाईँको दैत्य कुल खोलेर बसेको छु मैले। लु हिँड प्रहलाद। महाराज हामी के गरौँ त अब भन्नु त?
हेर, आफू त के नै गर्छौ र, तिमीहरू दुईजना जुदा कसले जित्दो रहेछ।
लडाइँ गर्नु महाराज? ए महाराज त्यसो नभन्नु, अपराधै लाग्छ। हेर्नु त यहाँ पर्व जत्रो जत्रो सुरु हुन्छ महाराज।
त चाहिँ एउटा हातले त दुईटै हातले सुरु गर।
त्यसो भए ल अब हामी लडाइँ गर्छौँ है महाराज। हो ल
ए भयो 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 भयो, त एउटै हातले फाल्ने रहेछ। आज त मेरो छोरो पढ्न गएको पनि 6-6 महिना बितिसके जस्तो छ। जाऊ गएर छोरो लिएर आऊ।
अवश्य अवश्य महाराज, म तुरन्तै सानो महाराजलाई लिएर आउँछु, राजकुमारलाई लिएर आउँछु।
त्यहीँ जाऊ बाबु।
हे राजकुमार प्रहलाद, हजुरलाई पिताजीले सम्झिनु भएको छ, हिँड्नुहोस्, लु जाउँ अब। पिताश्री प्रणाम।
प्रणाम। हे बाबु, तैँले कति पढे सुना
पिताश्री मैले त बडा राम्रो विद्या पढेको छु, हजुर सुन्नुहुन्छ?
सुना।
लु त्यसो भए सुन्नुहोस्। तत्साधु मन्य सुरवर्य देहिन सदा समुद्विघ्न धियाम सद्ग्रहात् हित्वात्मपातम गृहमन्दकोपम वनम गतो यद हरिमाश्रयत।
यसको मतलब चाहिँ
यसको मतलब पिताश्री, यो मनुष्य शरीर पाइसकेपछि देवी देवताको सेवा गर्नुपर्छ, साधुको सेवा गर्नुपर्छ, जंगलमा गएर भगवान विष्णुको भजन गर्नुपर्छ।
विष्णुको नाम निस्कयो। तँलाई कसले सिकायो सुन्नु?
पिताश्री गुरुले
ए भुन्डे, जा गुरुलाई लिएर आइज।
अवश्य पिताश्री अवश्य। बाबु डराउँदैन नि?
एकछिन बाँकी डराउन चाहिँ पाइनस्।
कश्यप नन्दन प्रणाम प्रणाम कश्यप नन्दन।
प्रणाम गुरुदेव।
किन बोलाउनु भयो मलाई, किन याद गर्नु?
होइन, तपाईँलाई मैले त्यही शिक्षा सिकाउनु भनेर पठाएको छोरो, यसले आज त्यही छैन विष्णुको नाम जप्नुपर्छ, भजन गर्नुपर्छ भनेर मलाई उल्टै सिकाउँदैछ। तपाईँले के सिकाउनु भयो यो?
हे कश्यप नन्दन, मैले त दैत्य नीति नै पढाएको हो।
महाराज, राजकुमार सुध्रिनु भएन के अरे? एकचोटि अर्को मौका दिनुस् महाराज, म फेरि पढाएर लिएर आउँछु।
तपाईँलाई यो आखिरी र अन्तिम मौका छ। यदि अब पनि तपाईँ विद्या शिक्षा सिकाउन सक्नु भएन भने नि यसलाई भन्दा पहिले तपाईँको गर्दन म जिउबाट अलग गरिदिन्छु।
महाराज, म ब्राह्मण हुँ, मेरो लागि यस्तो अपशब्द नबोली बक्सिनुहोस्।
ब्राह्मण होस् चाहे भगवान होस्, मेरो लागि दुइटै एउटै हुन्। लिएर जानुहोस्।
अवश्य अवश्य महाराज, म अब सुधारेर ल्याउँछु राजकुमारलाई। महाराज, अब चाहिँ हामी के गरौँ भन्नु त?
अब नाच बिना मेरो द्वारपाल नाच्दैन। म पनि नाच्छु तिमीहरू पछाडि नाच।
महाराज, मलाई आउँदैन है नाच्न, म अलि मोटो मोटो छु।
भयो भयो, बन्द गर, बन्द गर। 11 बजिसक्यो, कति खर्च आएको होइन अहिले यो गयो। अहिले त मेरो छोरो पढ्न गएको पनि 9 महिना भइसक्यो। अब त पक्कै पनि विद्या शिक्षा हासिल गरिसक्यो होला। जाऊ गएर लिएर आऊ।
अवश्य महाराज, अवश्य, म छिट्टै लिएर आइहाल्छु है महाराज।
ए बाजे, तपाईँ यत्रो लागेर के हेर्दै हुनुहुन्छ?
महाराज, तपाईँलाई हेरेको नि।
हेर्नुपर्छ, नहेरे त फेरि त्यहीँबाट बोकेर भुइँमा फालिदिन्छु।
पिताश्री प्रणाम।
हे पुत्र, तिमीले पढ्न गएको पनि 9 महिना भइसक्यो। सुनाऊ, के के पढेर आयो?
महाराज पिताश्री, यसपालि त मैले 9-9 वटा विषयमा PhD गरेको छु, सुनाउ हजुरलाई?
सुनाऊ।
लो त्यसो भए सुन्नुहोस्। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यात्मनिवेदनम।
यसको मतलब चाहिँ
पिताश्री, विष्णु भनेको भगवान विष्णुको श्रवणम कथा सुन्नु, कीर्तनम कीर्तन गर्नु, स्मरणम पूजा गर्नु, अर्चनम पूजा गर्नु, वन्दनम वन्दना गर्नु, दास्यम भगवानको दास हो भन्ने सम्झिनु, सख्यम भगवानको सखा हो भनेर भजन गर्नु हो पिताश्री, यसको अर्थ।
तैँले फेरि पनि त्यो विष्णुको नाम लिँदैछ। अब तँलाई म भाइ, अहिले चाहिँ तँलाई कसले सिकायो?
पिताश्री, पिताश्री, ए महाराज, महाराज, हजुरलाई गाह्रो भए जस्तो छ, छोराले दुःख दिनु भए जस्तो छ, आज्ञा होस्, हामीलाई के आज्ञा छ?
तैँले परीक्षा गएर गुरुलाई लिएर आइज, मुन्स्यालाई लिएर आइज। अब
जो आज्ञा महाराज, म गुरुलाई लिएर आउँछु।
नजाऊ, तँलाई गुरुले हेर्छन्, गएर घोप्रालाई लिएर आइज। लडाइँ लिएर आइज, बुढो मान्छे सिक्न सक्छन्।
कश्यप नन्दन प्रणाम, कश्यप नन्दन प्रणाम।
प्रणाम गुरुदेव,
के भो कश्यप नन्दन?
तपाईँले विद्या शिक्षा सिकाउन सक्नुहुन्न थियो भने तैँले मेरो छोरालाई लानु भयो किन?
हे कश्यप नन्दन, तपाईँको छोरो गर्भैबाट पढेर आएको छ। मैले ग माने गदा भन बाबु भन्दा होइन होइन गुरुदेव, ग माने गदा होइन, ग माने गणेश हो भनेर भन्छन्, म के गरौँ त?
गुरुले भनेको कुरा सत्य हो।
होइन पिताश्री, मलाई गुरुले नै पढाउनु भएको हो।
हे गुरुदेव, अब तपाईँ मर्नुभयो।
ए गुरु भाइ, म अब हे कश्यप नन्दन, बडा आश्चर्य भयो। ए महाराज, हामीलाई आज्ञा गर्नुहोस् न महाराज, हामी के गरौँ?
हे द्वारपाल, अब यो मेरो आफ्नै छोरो, कसरी मारौँ यसलाई म?
हो त महाराज।
यसलाई मैले आँखाले नदेख्ने ठाउँमा लगेर मारिदेऊ, हातले टेकाइदेऊ, मरेन भने सर्पले डसाऊ, त्यति गर्दा मरेन भने भिरबाट लडाइदेऊ, त्यति गर्दा पनि मरेन भने मेरो बहिनी होलिकालाई आगोले नजल्ने वरदान छ। मेरो बहिनीको काखमा राखेर तलबाट आगो लगाइदेऊ, यो जलेर भस्म हुन्छ, मेरो बहिनीलाई केही पनि हुँदैन।
अवश्य महाराज, अवश्य अवश्य, हामी लिएर जान्छौँ, तुरन्तै लिएर जान्छौँ है महाराज। यसलाई मारेर आउँछौँ महाराज हामी। ल भयो भयो, फर्किआउँ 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 फर्किआउँ।
फर्क पर्यो
ए महाराज, महाराज मारेर आएँ मैले, मारेर अवश्य मारे।
मार्यो।
पिताश्री प्रणाम।
ए भूत आएछ,
भूत होइन पिताश्री, म हजुरको छोरो प्रहलाद।
तिमीले मारे भनेको होइन, कसरी जीवित भयो?
खै महाराज, हजुरको बहिनी होलिकाको काखामा राख्दैको होलिका जलेर भस्म खरानी भइन्, प्रहलाद जस्तोका तस्तै रहे।
होइन, तँलाई कसले बचायो?
मेरो भगवान विष्णुले पिताश्री।
मेरो भगवान विष्णु कहाँ छ?
पिताश्री गलत प्रश्न गर्नुभयो। मेरो भगवान कहाँ हुनुहुन्छ होइन, कहाँ हुनुहुन्न त्यो कुरो भन्नुहोस्। अम्बे न केवलम मे भवतश्च राजन सबै बलम बलिना च परेशाम परे परे मे स्थिर जङ्गमाए ब्रह्मादयो येन वशं प्रणीता। अम्बे तुम्बे खड्कम्बे सबै ठाउँमा मेरो भगवान हुनुहुन्छ।
भनेपछि तेरो शरीरभित्र पनि हुनुहुन्छ, उसको शरीरभित्र पनि, तिमीहरू सबैको शरीरभित्र भगवान हुनुहुन्छ।
अवश्य हजुरको आत्मा अवश्य सबैको भित्र महाराज अवश्य।
भनेपछि मेरो शरीरभित्र पनि यो खम्बामा पनि तेरो भगवान हुनुहुन्छ।
महाराज बिस्तारै अवश्य भनेर हिरण्यकश्यपले अब खम्बालाई चाहिँ प्रहार गरे गधाले। एक गधा अट्टहास गर्दा भगवान नरसिंहको प्राकट्य भयो। बोले नरसिंह भगवान की। ल भागौँ भागौँ महाराज, हामी सक्दैनौँ हामी सक्दैनौँ। अब हिरण्यकश्यप र भगवान नरसिंहको घनघोर युद्ध प्रारम्भ भयो। बाबु यता आएर बस, हजुरहरू अलिक पछाडि है, अलिकति सावधान। ल अब युद्ध
आक्रमण आक्रमण, कृपया हेरेर गरौँ है।
अलि विचारेर है त। अब भयङ्कर हिरण्यकश्यप र अब नरसिंह भगवानको युद्ध प्रारम्भ भयो।
यहाँ अगाडिको नानी पछाडि
ए
आइज। जय हो, जय।
ल है ल है, अलिकति सावधान है।
आक्रमण।
अब यो दुष्टलाई म मार्छु भनेर भगवान नरसिंहले माइक्रोफोन लगेर दिउँ त एकजनाले यहाँबाट माइक्रोफोन। अब यो दुष्टलाई मार्छु भनेर भगवान नरसिंहले संहारमा लगेर चाहिँ हिरण्यकश्यपलाई राख्दा हिरण्यकश्यप हाँस्न लाग्यो। अब त त्यहाँबाट किन हाँसेको दुष्ट,
तैँले मलाई मार्न सक्दैनस्,
किन मार्न सक्दिन भन् दुष्ट?
मलाई ब्रह्माजीको वरदान छ।
के वरदान छ भन्?
ब्रह्माजीको वरदान यो छ कि न त मेरो कुनै मनुष्यबाट मृत्यु हुन्छ, न कुनै पशुबाट।
हेर, म न मनुष्य न पशु, आदि शरीर पशुको आदि मनुष्यको छ, तँलाई यहीँ मार्छु म।
अरू पनि धेरै छ, न कुनै सजीवबाट मेरो मृत्यु हुन्छ, न कुनै निर्जीवबाट,
के छ भन्? हेर यो मेरो लामा लामा नङ, यसलाई सजीव भन्छस् कि निर्जीव?
न कुनै शस्त्रबाट मृत्यु हुन्छ, न कुनै अस्त्र,
शस्त्र अस्त्रै चाहिँदैन तँलाई, म यही नङले उदरविहीन गरेर मार्छु।
न त मेरो जलमा मृत्यु हुन्छ, न थलमा।
हेर, यति बेला मेरो काखामा छस्, यहीँ मार्ने हो तँलाई।
न त मेरो मृत्यु भित्र हुन्छ न बाहिर।
यति बेला ढोकाको सङ्घारमा छस्, तँलाई म यहीँ मार्छु।
ब्रह्माजीले सृष्टि गरेको 12वटै महिनामा मेरो मृत्यु हुँदैन।
यो पुरुषोत्तम महिना चलिराखेको छ, यही महिनामा मार्छु तँलाई। एकैचोटि भगवान नरसिंहले त्यसको छाती चिरेर आन्द्रा झिकिकन माला लाएर उद्धार गर्नुभयो। बोलो नरसिंह भगवान की।
जय हो।
भगवान नरसिंहले भक्त प्रहलादलाई अनुग्रह गर्नुभयो। भक्त प्रहलादलाई लिएर भगवान नरसिंह जानुभयो। लो यो हिरण्यकशिपु मऱ्यो, चारजना हुन् त, यसलाई उठाएर लिएर जानु।
यता यता
लो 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 छिटो।
पर्ला चाहिँ पनि जानु होला।
लो त हिरण्यकशिपु गइसक्यो स्वर्गवास।
रे घर जाने बेला भइसक्यो, राधे राधे।
के छ के छ? एकछिन। अच्छा ए लो यहाँ भजन गाउने कार्यक्रम बाँकी छ अरे भन्ने कुरो मैले सुनेको छु।